कस्तो चिप्लिरह भने क्या त्यो जति कन्ट्रोल गर्नु खोजे पनि थिएछ कि अब कसरी लाउने हो। कहाँ जाडो नहुनु, मेरो त यहाँ हाफ छ, त्यसमा पनि मङ्की क्याप लगाएर अनि बिहान अघि आएको भए त अनि अँध्यारै हुन्थ्यो।
माथि पुगिसक्यो नि हामी।
कहाँ माथि?
माथि पुगिसक्यो।
अब कहाँ माथि, अब तल झर्ने हो त नि।
तल झरेर नि फेरि माथि जाने हो।
अँ, त्यही त। ए, केही छैन, यहाँबाट पनि राम्रै आएको छ नि। वो सो भर्खर भर्खर त्यहाँ ओह्रालो झर्दै थियो भनौँ 20-30को स्पिडमा, अनि कस्तो चिप्लिरह भने क्या त्यो जति कन्ट्रोल गर्नु खोजे पनि। हुन त राइट साइडतिर खसेको थियो, खासै त्यति बाइकमा त केही भएको छैन, खुट्टामा चाहिँ अलि सानोतिनो चोटपटक चाहिँ भएको छ। हाम्रो यता मेकानिक सरले चाहिँ चेक गर्दै हुनुहुन्छ, उता पसलबाट लिएर आएको थिएँ।
अगाडिको टायर
के भएको छ र बाइकमा?
अलिकति गार्ड मुडेछ त्यो।
त्यो गार्ड त त्यो सिधा भइहाल्छ नि। ओ my God.
अगाडिको टायर त चिप्लो रहेछ त।
हुँ?
अगाडिको टायर।
ए, चिप्लो छ नि टायर त।
अनि चिप्लिँदैन भने।
होइन, अब त्यो खासै त्यति उ त्यो छैन कि, अब त्यो अलिक कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ, त्यो भएर त मेरो चिप्लिरहेको हुन्छ नि। तर 20को स्पिडमा पनि कसरी त्यो कन्ट्रोल नभए जस्तो त्यो लाग्छ।
म त्यहाँ 10को स्पिडमा त ब्रेक हान्दा चिप्लिरहेको थियो।
एक्सपिरियन्स राम्रै छ। अब कति टाइम लाग्छ पुग्न?
8 बजिसक्यो।
8 बजी है?
7:45।
है, केही छैन।
अझ कति भयो?
ओ my गॉड, बाइकमा चाहिँ खासै धुलो सुलो अलिक परेको छ।
बाबु ठ्याक्कै बिचमा अहिले।
के?
ठ्याक्कै बिचमा छ अहिले।
ठ्याक्क बिचमा।
ल।
खोइ कता?
कुन के ठाउँ यो? थानसिङ। अझै आधी बाटो जति बाँकी।
हल्का त्यो भएर 5-10 मिनट ब्रेक लिँदैछ। यहाँ चाहिँ हाम्रो हिरो हुनुहुन्छ। My God, साँच्ची भने यहाँ भ्यू चाहिँ राम्रो आइरहेछ।
ठ्याक्कै पहाड।
एकचोटि सिनेमेटिक खिचिदिउँ।
ए बाबा।
Under construction. हाम्रो एलिसको यता डबल स्ट्यान्डको स्प्रिङ निस्केर अब डोरीले बाँध्नु परिरहेको छ यता।
तनाव छ।
यत्रो ठुलो डोरी अब खोइ भयो, अलि अझै टाइटली गर न,
टाइट।
कस्तो लुज भयो जस्तो लाग्यो अहिले।
हुँदैन, केही हुँदैन।
यसलाई अब यहाँबाट यसरी घुमाइदिउँ। त्यहाँ चिप्लिरहेको थियो मेन त त्यो स्कुटर चिप्लेर त्यही त्यो ढुङ्गामा लागेर निस्क्यो जस्तो छ। ठ्याक्क त्यहाँ ठोक्यो अनि ठोकेर अनि निस्क्यो। हेर है, डोरी राखेको फाइदा छ त्यहाँ, नत्र अहिले के गर्नु अब त्यो।
तनाव हुन्थ्यो नि यार, दुखी नहुँदा।
अस्ति बाटोमा एकजनाको चेनै उ त्यो भाँचेर 10 किलोमिटर तान्यो हो कि। वर्थ it लाग्यो
वर्थ त त्यस्तो लाग्यो।
फोटोमा हेर्दा कडा थियो यार। चिप्ल्या चाहिँ थियो त्यतिखेर। मेडिकल खोज्छु आधी घन्टासम्म भेटाएको छैन।
20 किलोमिटर।
20 किलोमिटर गइसकेँ, एउटा भेटाएको थिएँ ठ्याक्क कतातिर त्यो ठाउँ, त्यो चोकबाट भेटाएको थिएँ, त्यहाँ मान्छे थिएन।
ए त्यो चोक चोक।
फेरि त्यहाँबाट अझै 10-15 किलोमिटर अगाडि जान्छु, भेटेनरीको उ त्यो भेट्दैन। भेटेनरीको अब त्यहाँ पनि पाएन। त्यहाँबाट अलि अगाडि गएर 50 रुपियाँ लियो। खासै केही भएकै रहेनछ खुट्टामा।
Prevention is better than
तर प्रिभेन्सन हो त्यो, अब हल्का पनि केहीमा लाग्यो भने अलि सफा गरेकै बेटर। धुलो कति उडिरहेको हुन्छ ट्रकको। बाहुबलीले चढेको त फोटो गुगल फोटोमा त क्या सही देखाएको थियो कि हामी रङ लोकेसनमा आयो कि के हो कि अहिले पानी कम भयो।
है। जाडो महिना भयो, पानी नपरेको पनि धेरै भइसक्यो।
ए, त्यो भएर नि होला। तर ठिकै छ भनौँ। के छ विचार?
राम्रो छ, ठिकै छ, तर त्यो वाला वर्थ it चाहिँ छैन। काठमाडौँबाट यता आउने चाहिँ वर्थ it छैन।
यो सिजनमा चाहिँ वर्थ it छैन। बाटो त के भन्छ त्यो ठ्याक्क नुवाकोट दरबारदेखि लिएर यहाँ भाङ्गे झरनासम्म जाने बाटो चाहिँ एकदम मिठो छ यार। भ्यू पनि लाइक त्यो बाटो खाली पनि छ, अनि आरामले भ्यू हेर्दै गयो भने पनि रमाइलो छ क्या बाटो यहाँको चाहिँ।